साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल वैशाखको 6 गते बुधबारको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौँ। गोरखापत्र ज्ञानसागर सिरिजको यो हाम्रो 73औं भिडियो हो। यदि हालसम्मका 72 हप्ताका हरेक हप्ताका गोरखापत्र ज्ञान सागरको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापत्र ज्ञानसागर वा तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, तेस्रो राष्ट्रिय सहकारी सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2079 को चैत्र 23 देखि 25 गतेसम्म काठमाडौँमा राष्ट्रिय सहकारी महासंघ र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको संयुक्त आयोजनामा सम्मेलन सम्पन्न भएको हो। सम्मेलनले 11 बुँदे घोषणापत्र जारी गरेको छ। घोषणापत्रमा समेटिएका मुख्य व्यवस्थाहरू यस प्रकार रहेका छन्। सहकारीको पुँजीलाई उत्पादन, प्रशोधन र बजारीकरणमा लगानी गरी मूल्य श्रृङ्खला विकास मार्फत आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिने, त्यसैगरी वातावरण मैत्री कृषि उत्पादनमा वृद्धि, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन र रोजगारी सिर्जना गर्न सार्वजनिक, निजी र सहकारी साझेदारी मोडल अगाडि बढाउने, नवीन सोच र सृजनात्मकताका आधारमा सहकारी मार्फत कृषि, पर्यटन, जलस्रोत, स्वास्थ्य, शिक्षा, उद्योग लगायतका क्षेत्रमा लगानी वृद्धि गर्ने, त्यसैगरी विशिष्टकृत सहकारी सङ्घ मार्फत बृहत र विशिष्ट उत्पादनको विकास, कृषि र पशुजन्य क्षेत्रको प्रवर्धन एवं ठूला कृषि फर्मको स्थापना गर्ने, त्यस्तै अर्को कृषिजन्य वस्तु तथा सेवाको मूल्य तथा आपूर्ति श्रृङ्खला विकास गरी सहकारीको ब्रान्ड प्रवर्धन गर्ने, त्यसैगरी सदस्यको बचतको सुरक्षाका लागि तीनै तहका सरकारका तर्फबाट सम्बोधन गर्न सामूहिक रूपमा बहस पैरवीको लागि पहल गरिने, त्यस्तै अर्को मुद्दामा सहकारीको स्वस्थ एवं प्रतिस्पर्धात्मक दक्षता अभिवृद्धिका लागि एकीकरणलाई अभियानका रूपमा सञ्चालन गर्नुका साथै नव प्रविधिलाई आत्मसात गर्दै गुणस्तरीय सेवा प्रवाह गर्ने र अर्को बुँदामा सरकार मातहत रहेका कोषहरू सरकारी बैंक मार्फत सहुलियतपूर्ण रूपमा लगानी गर्न तथा उच्चतम प्रविधि अपनाउन सामूहिक पहल कदमी गर्ने। त्यस्तै प्रश्न नम्बर 2 हेरौँ। विश्वकप फुटबल 2026मा कति समूह निर्माण गरिने भएको छ? 12 समूह निर्माण गरिने भएको छ, 4-4 टोली सम्मिलित। सन् 2026मा अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने फिफा विश्वकप फुटबलको फर्म्याट परिवर्तन भएको छ। विश्वकपको इतिहासमा पहिलो पटक 48 देशबीचको प्रतिस्पर्धा हुन गइरहेको छ। यसअघि 32 टोलीले सहभागिता जनाउँदा 4-4 टोलीको 8 समूह विभाजित गरिएको थियो। तर सन् 2026 को विश्वकप टोलीको संख्या बढेपछि फर्म्याटमा 3-3 टोली राखेर 16 समूह बनाउने बताइएको थियो। तर अब 4-4 टोली समायल गरेर 12 समूह बनाउने भएको छ। 12 समूहमा शीर्ष 2 टोली र तेस्रो स्थानमा रहने उत्कृष्ट 8 टोली गरी कुल 32 टोली दोस्रो चरणमा पुग्ने फिफाले जनाएको छ। प्रत्येक टोलीलाई कम्तीमा 3 खेल खेलाउनका लागि फर्म्याट परिवर्तन गरिएको फिफाले जनाएको छ। विश्वकपमा छनौट हुने टोली चाहिँ एसियाबाट 8, अफ्रिकाबाट 9, उत्तर अमेरिकाबाट 6, दक्षिण अमेरिकाबाट 6, ओसिनियाबाट 1, युरोपबाट 16 र प्लेअफबाट 2। युरोप बाहेक अरू क्षेत्रका लागि प्लेअफ कोटा हुने भनिएको छ। त्यस्तै प्रश्न नम्बर 4 हेरौँ। निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षमा को चयन भएका छन् भन्दा चन्द्र प्रसाद ढकाल। व्यावसायिक घराना आइएमई समूहका अध्यक्ष ढकाल 2079 चैत्र 30 मा महासंघको अध्यक्ष बनेका। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष अर्को कार्यकालमा स्वतः अध्यक्ष हुने प्रावधान अनुरूप ढकाल अध्यक्ष बनेका। महासंघको वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ निर्विरोध चयन भएका। विधानअनुसार वरिष्ठ उपाध्यक्षमा निर्वाचित अञ्जन श्रेष्ठ 3 वर्षपछिको कार्यकालका लागि स्वतः अध्यक्ष बन्नेछन्। अञ्जन यसअघि महासंघमा वस्तुगत तर्फको उपाध्यक्ष थिए। पोखराका डेरी व्यवसायबाट व्यवसायी बनेका उनी लक्ष्मी ग्रुपका निर्देशक हुन्। त्यस्तै महासंघको जिल्ला नगर उपाध्यक्षमा सुरकृष्ण वैद्य, एसोसिएट उपाध्यक्षमा ज्योत्सना श्रेष्ठ र वस्तुगत उपाध्यक्षमा हेमराज ढकाल निर्वाचित भएका। कार्यसमिति सदस्यहरू प्रत्येक प्रदेशबाट एक एकजना रहने व्यवस्था अनुरूप कोशी प्रदेशबाट नरेन्द्र कुमार खड्का, मधेस प्रदेशबाट अरुण कुमार प्रधान, बागमती प्रदेशबाट सबिन श्रेष्ठ, गण्डकीबाट जीवन ज्योति श्रेष्ठ र युवराज राज भण्डारी आधा आधा कार्यकालका लागि, लुम्बिनीबाट जमशेर मिया, त्यस्तै कर्णालीबाट लालीमान बुढा र सुदूरपश्चिमबाट जङ्गबहादुर मल्ल निर्वाचित भएका। प्रश्न नम्बर 5, नेपालमा व्यक्तिगत घटना दर्ता सप्ताह कहिले मनाउने गरिएको छ? हरेक वर्ष वैशाख 1 देखि 7 गतेसम्म। व्यक्तिको कानुनी पहिचान र राज्यबाट प्रवाह हुने विभिन्न सेवा प्राप्तिका लागि जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेद लगायतका व्यक्तिगत घटना घटेको 35 दिनभित्र आफ्नो वडा कार्यालयमा दर्ता गरौँ गराउँ भन्ने मूल सन्देशका साथ यो वर्ष व्यक्तिगत घटना दर्ता सप्ताह मनाइएको छ। नेपालमा विक्रम सम्वत 2034 वैशाख 1 देखि जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता ऐन 2033 को कार्यान्वयनसँगै व्यक्तिगत घटना दर्ता कार्यको सुरुवात भएको हो। व्यक्तिको कानुनी पहिचान र सेवा प्रवाह प्राप्त गर्ने अधिकार सुनिश्चित गर्ने क्रममा व्यक्तिगत घटना दर्ता सुरु गरिएको हो। कार्यलाई थप व्यवस्थित बनाउन हाल राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 कार्यान्वयनमा आएको छ। United Nation Economics and Social Commission for Asia and पेसिफिकले सन् 2015 देखि 2024 सम्मको दशकलाई एसिया प्रशान्त क्षेत्रमा व्यक्तिगत घटना दर्ताको दशकका रूपमा मनाउने घोषणा गरेको हो। नेपालले सन् 2024 सम्ममा जन्म र मृत्यु जस्ता व्यक्तिगत घटना दर्तालाई 100% पुर्याउने लक्ष्य लिएको छ। विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणना अनुसार 5 वर्ष वा सोभन्दा कम उमेरका बालबालिका मध्ये 74% को मात्रै जन्मदर्ता भएको देखाएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 र नियमावली 2077ले घटना घटेको 35 दिनभित्र स्थानीय पञ्जिकाधिकारीको कार्यालयबाट जन्म, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई र मृत्यु जस्ता व्यक्तिगत घटना निशुल्क दर्ता हुने व्यवस्था रहेको छ। स्थानीय तहका 6443 ओडाहरूमध्ये 6576 ओडाका घटना अनलाइनबाट नै दर्ता गर्ने गरिएको छ। हालसम्म अनलाइन माध्यमबाट करिब 48 लाख व्यक्तिगत घटना दर्ता भइसकेका छन्। 697 स्थानीय तहमा व्यक्तिगत घटनाका पुराना अभिलेखहरू डिजिटाइजेसन गर्ने कार्य पनि सम्पन्न भइसकेको छ। प्रश्न नम्बर 6, नेपाल लेखक सङ्घले राष्ट्रिय लेखन पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? बैरागी काइलालाई। सङ्घद्वारा पहिलो पटक प्रदान गरिने यस पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको। सङ्घले वैशाख 16 गते 2020 सालको वैशाख 16मा राष्ट्रिय लेखक दिवस मनाउने र सोही अवसरमा पुरस्कार प्रदान गर्ने निर्णय गरेको। विक्रम सम्वत 1987मा सरस्वती गुठी नामक सामाजिक संस्था स्थापना गरी त्यसमार्फत पुस्तकालय सञ्चालन गर्ने उद्देश्यले 45 जना कवि, लेखक एवं बुद्धिजीवीले हस्ताक्षर गरेर तत्कालीन श्री 3 भीम शमशेर समक्ष निवेदन पेश गर्दा श्री 3बाट हस्ताक्षर गर्ने सबै युवालाई दरबारमा बोलाई दण्डित गरेको स्मरण गर्दै राष्ट्रिय लेखक दिवस मनाउने निर्णय गरिएको। प्रश्न नम्बर 7, संवैधानिक परिषदको सचिव को हुने व्यवस्था रहेको छ? मुख्य सचिव। त्यस्तै गरी प्रश्न नम्बर 8, साहित्य कलाश्रय पुरस्कार 2079 कसलाई प्रदान गरियो? युवराज नयाँघरेलाई। त्यसै गरी प्रश्न नम्बर 9 हेरौँ। पूर्वी नवलपरासीको गैंडाकोट स्थित मौलाकालिका मन्दिरमा मौलाकालिका केबल कार कहिलेदेखि सञ्चालनमा आएको हो?
विक्रम सम्वत 2080 वैशाख 1 गतेदेखि। केबल कारको लम्बाइ 1200 मिटर रहेको 6वटा टावर रहेको केबल कारमा 12वटा डब्बा छन् भने एउटा डब्बामा 8 जना अट्न सक्ने क्षमता रहेको छ। मौलाकालिका देवीको दर्शनसँगै यहाँको पर्यटक प्रवर्धन, विकास र रोजगारीका अवसर बढ्ने स्थानीयको भनाइरहेको छ। प्रश्न नम्बर 10, 2078 को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? 151 जना प्रति 1 लाखमा। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश बागमती रहेको छ। प्रश्न नम्बर 11, सार्क स्तरीय बाल साहित्य तदर्थ समितिको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2079 को चैत्र 4 गते। बाल वाङ्मय तथा अनुसन्धान केन्द्रका अध्यक्ष प्रमोद प्रधानको संयोजकत्वमा सार्क स्तरीय बाल साहित्यकारको एकता, सहकार्य र सार्क स्तरीय बाल साहित्य संस्था बनाउने उद्देश्यले तदर्थ समिति गठन गरिएको हो। समितिको सचिवमा बङ्गलादेश शिशु साहित्यिक फोरमका अध्यक्ष हुमायूँ कबिर ढाली रहेका, त्यस्तै सदस्यमा नेपालका बाल साहित्यकार विजयराज आचार्य र अनन्त वाग्ले, बङ्गलादेशका सुजन बरुवा र डाक्टर मिजानुर रहमान कल्लोल तथा भारतका अजित पात्र र माणिक पण्डित रहेका। प्रश्न नम्बर 12, विक्रम सम्वत 2080 वैशाख 3 मा अर्थात् सन् 2023 को अप्रिल 16 मा आइक्यू एयरद्वारा सार्वजनिक प्रतिवेदन अनुसार वायु प्रदूषण उच्च भएको सहरको सूचीमा पहिलो नम्बरमा कुन सहर परेको छ? काठमाडौँ परेको छ। विश्वभरका सहरको वायु प्रदूषणको मात्रा नाप्दै आएको आइक्यू एयरका अनुसार काठमाडौँको एयर क्वालिटी इन्डेक्स 208 रहेको देखिएको छ। एयर क्वालिटी इन्डेक्स 183 रहेको थाइल्यान्डको चियाङमाई सहर विश्वको सबैभन्दा प्रदूषण भएको दोस्रो सहर भएको छ। प्रश्न नम्बर 13, सर्वोत्कृष्ट संसद सेवा पुरस्कार 2079 कसलाई प्रदान गरियो? उपसचिव सिर्जना बराललाई। उत्कृष्ट संसद सेवा पुरस्कार शाखा अधिकृत बाबुराम बस्याल एवं संसद सेवा पुरस्कार खरिदार चन्द्रप्रसाद ढुङ्गाना र माली चन्द्रबहादुर नगरकोटीलाई प्रदान गरिएको। प्रश्न नम्बर 14, महालेखा परीक्षक कार्यालयले विक्रम सम्वत 2079 चैत्र 30 मा प्रस्तुत 60औं वार्षिक प्रतिवेदन अनुसार सबैभन्दा बढी बेरुजु भएको मन्त्रालय कुन हो भन्दा अर्थ मन्त्रालय। अनि यहाँनिर विभिन्न मन्त्रालयहरूको बेरुजु रकम पनि उल्लेख गरिएको छ। र प्रस्तुतकर्ता टङ्क केसी भन्दै आजको गोरखापत्र दैनिकमा प्रकाशित गोरखापत्र ज्ञानसागर अन्तर्गतका वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।